Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, माओवादी केन्द्रका प्रभावशाली नेता माधव सापकोटाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र ज्योतिषी गोपाल कोइरालाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
स्वागत,
माधवजी, अहिले देशको राजनीतिमा प्रचण्डको भूमिकाको बारेमा कुरा गर्नुहोस्। प्रचण्ड कति सफल कति असफल, त्यहाँबाट सुरु गरौँ।
प्रचण्ड सफल भएर त नेपालको राजनीति यो रूपमा छ। त्यसैले मलाई लाग्दछ अङ्कगणितका हिसाबले के होला त्यो दोस्रो कुरा हो। विचार, राजनीति, मुद्दा, नारा, कार्यक्रम र समग्र परिवर्तनका उपलब्धिहरू प्रतिगमन मार्फत धरापमा परिसकेको स्थितिलाई समेत पहल कदमी लिएर आजको परिस्थिति चाहिँ सृजना भएको छ। यो सबै कुरा मुलुकका सबै नेताहरूको उत्तिकै भूमिका छ, तर मूलभूत रूपमा प्रमुख रूपमा अध्यक्ष कमरेड प्रचण्डकै छ।
त्यसो भए माधव सापकोटाको दृष्टिकोणमा प्रचण्ड निर्णायक नेता हो त?
हो।
आजको दिनमा हाम्रो देशको राजनीतिमा निकास दिने पनि उहाँ नै हो त?
त्यसमा एक सेकेन्ड नसोचिकन हो भन्न सकिन्छ।
शेरबहादुर देउवाको भूमिका कमजोर कि प्रचण्डको?
होइन, कसैको कमजोर त किन भन्ने र, तर दुवै नेताहरू उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, तर आजका उपलब्धिहरूको नायक प्रचण्ड नै हो।
नायक प्रचण्ड नै हो। त्यसो भए प्रचण्डले पनि देशमा निकास दिन सक्नु भएन, विकास भएन, भ्रष्टाचार भयो नि त जताततै। कुशासन छ नि त माधवजी।
एउटा कुरा हामी अहिले संविधान बनाइसके पछाडि जे स्थिरतामा जानु पर्थ्यो त्यो परिस्थिति सिर्जना हुन सकेन। स्थिरता, राजनीतिक स्थिरता नभइकन अरू विकास, निर्माण, समृद्धिका कुराहरू सम्भव हुन सक्दैन थियो। त्यसैले अहिले जे स्थिरतातिर लैजानका लागि प्रयत्न भइराखेको छ, यदि प्रचण्ड नभएको भए योभन्दा अझ खराब परिस्थितिमा राष्ट्र जान्थ्यो।
अब देशको राजनीति कता जाला ज्योतिषीको रूपमा तपाईँ भन्नुहोस् त गोपाल कोइरालाजी।
अब देशको राजनीति सबभन्दा आज व्यास गुरु जयन्ती। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सबै जनमानसको कल्याण होस्, गुरु व्यासको आशीर्वादले सबै विश्व कल्याण होस् र हाम्रो नेपाल भूमिलाई कल्याण गरून् गुरु व्यासले। अब समग्र उहाँले भन्नुभयो प्रचण्ड सफल, असाध्यै सफल भन्नुभयो। प्रचण्ड कसरी सफल हुनुभयो? आज देश सीमा मिचिरहेको छ, उहाँ बोल्नुहुन्न हो। अब यत्रो चाहिँ नि सारा यत्रो महँगी बढिया छ, उहाँ बोल्नुहुन्न है। अब जनताको ढाड सेकिरहनु भएको छ, अझै पनि काङ्ग्रेसलाई ठेगान लाउँछु भन्नुहुन्छ। कसरी ठेगान लाउनुहुन्छ? काङ्ग्रेस त दुबो हो, काङ्ग्रेसले ठेगान लाउन हैसियत छ। माओवादी पार्टी भने त जन्मे कति वर्ष भयो र काङ्ग्रेस जन्मे कति वर्ष भयो? यो हिसाब किताब हुन्छ। र अर्को कुरा मलाई
होइन, प्रचण्ड कारण देशमा परिवर्तन भयो, गणतन्त्र आयो, संघीयता आयो नि त,
होइन, संघीयता आयो, संघीयताले के गर्छ?
सङ्घीय राष्ट्र भयो, समानुपातिक निर्वाचन प्रणालीमा गयो, समावेशीकरणतिर गयो मुलुक।
आज देशलाई संघीयताले कहाँ पुर्यायो? होइन, कहाँ गरेको? देशलाई आज संघीयताले आज देशलाई 60 वर्ष पछाडि धकेलेको छ। आज देश कहाँ पुग्यो? हाम्रो समानान्तर चाहिँ नि यो अर्थ चाहिँ कसरी घटिया छ? त्यो पैसा तपाईँको 98वटा ब्याङ्क लुटेको पैसा खोइ, सुन चाँदी खोइ, त्यो पैसा कहाँ हाल्नुभयो? अनि त्यो पैसा चाहिँ नि आज खोइ देशमा फ्याक्ट्रीहरू खोइ, उद्योग धन्दा खोइ, हाम्रा चाहिँ नि दुध आउने युवाहरू चाहिँ नि विदेशमा पलायन हुने, अनि उहाँले चाहिँ नि खालि चाहिँ नि एउटा हिरो बनेर एउटा चाहिँ नि खालि चाहिँ नि सिँगौरी खेलेर राजनीति गरेर हुन्छ, कसरी सफल हुनुभयो उहाँ? अनि कुन उहाँले 10 वर्ष जनयुद्ध गरेर कुन सिमाना जितेर ल्याउनु भयो? कहाँ कुन सिमानामा चाहिँ काँडे तार हाल्नुभयो? लिपुलेख लिम्पिया धोरामा कालापानीको चाहिँ नि अहिले समस्या छ। केपी ओलीले कमसेकम नक्सा त ल्याउनु भयो।
तर त्यसमा प्रचण्डको पनि भूमिका थियो नि त, उहाँ त्यतिखेर केपी शर्मा ओलीसँगै हुनुहुन्थ्यो नि त,
नक्सा त जाहिर गर्नुभयो नि, को कसरी हुनुभयो? उहाँले केपी शर्मा ओलीले चाहिँ नि प्रस्तुति गरेर त्यसमा सामेल हुनुभयो भनेदेखि आज धर्मलाई मास्नुभयो, अब चाहिँ नि अब तिनवटा पतिलाई चलाउनु भयो। आज तिनवटा पतिलाई चलाउँदा पशुपति, सेनापति, राष्ट्रपतिलाई चलाउँदा आज उहाँको सत्ता गिरो। अनि धर्मलाई चाहिँ धर्मलाई विखण्डन गर्नुभयो, धर्मलाई चाहिँ नि धर्मनिरपेक्ष गर्नुभयो।
भन्नुहोस् त।
धर्मनिरपेक्ष गर्नु पाइन्छ? वैदिक सनातन कुनै पनि देशले धर्मलाई चाहिँ नि राजनीति गर्न मिल्छ? धर्ममा वैदिक सनातनलाई किन कायम गर्नु भएन? किन कृष्णनीति ल्याउन खोजिरहनु भएको छ? यो देशलाई आज कृष्णनीति बनाउन खोजिरहनु भएको छ उहाँले।
त्यसो माधवजी, जस्तो गोपाल कोइरालाको तर्कसँग तपाईँको विमति कहाँ कहाँ छ? प्रचण्डलाई उहाँले जुन किसिमको आरोप लगाउनु भयो त्यसमा सत्यता छ?
एउटा कस्तो हुन्छ भने एउटा परिवर्तनको आन्दोलनका माध्यमबाट स्थापित भएको नाम हो प्रचण्ड। यसरी हेर्दा मेरो सबै उहाँका सबै कुराहरूमा रौँ रौँ खण्डन त छैन। मूलभूत रूपमा म के भन्छु भने प्रचण्डले नलडिदिएको भए के यो व्यवस्था यहीँ हुन्थ्यो त? प्रचण्डले जनयुद्धका माध्यमबाट परिवर्तनको आन्दोलनको नेतृत्व नगरेको भए आज उहाँलाई गोपालजीलाई आएर तपाईँको टेलिभिजनमा बोल्न दिन्थे त राजाले? यसै गरी राजाका बारेमा गोपालजीले यसै गरी निर्वाधपूर्वक, निर्धक्कतापूर्वक, निर्भयतापूर्वक चाहिँ आलोचना, खण्डन, विरोध गर्न पाउनुहुन्थ्यो त? यो व्यवस्था त प्रचण्डले लडेर ल्याइदिएको होला। उहाँले अर्को तर्क राख्नुभयो कि सङ्घीयताले कति वर्ष देशलाई पछाडि कसरी पछाडि लग्यो, सङ्घीयतालाई सञ्चालन गर्ने शासकहरूको बुद्धि पुगेन होला, त्यसको समीक्षा गरौँ। एकात्मक केन्द्रीकृत सामन्ती व्यवस्था भयो, यो ठिक भएन भन्ने कुरा त काङ्ग्रेस, एमाले, माओवादी सबै वादीहरू सहमत भएर जनयुद्ध र जनआन्दोलन जोडेको हो नि। राजाले गलत गरे, आफ्नै वंशको नाश गरे, राजाले आफ्नो वंशलाई नै सखा पारे, त्यसकारण राजाहरू कुलाङ्गर भए, त्यसकारण राजासँग मिल्न सकिँदैन र माओवादी र अरू सबै संसदवादीहरू मिलेर मात्रै परिवर्तनको आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरा मूलत गिरिजाबाबु र प्रचण्डका बीचमा एकरूपता पैदा भयो। तात्कालीन सात राजनीतिक पार्टीको नेतृत्व गिरिजाबाबुले गर्नुभयो र युद्धबाट आएको कोर्सको नेतृत्व प्रचण्डले गर्नुभयो र यो यहाँ आइपुगेको। त्यसो गर्दा यही व्यवस्था, मेरो ऋषिजी अलिकति बोल्न दिनुहोस् कि यही व्यवस्था 2007 सालमा काङ्ग्रेसले व्यवस्था परिवर्तनका लागि हतियार उठायो, 2028 सालमा 6 इन्च छोटा गर्ने भनेर तात्कालीन माले, अहिलेको एमाले हतियार उठाएको। त्यति बेलाको काङ्ग्रेस र मालेले गर्न नसकेको काम माओवादीले फत्ते गरेर ल्याएको। उहाँले सिमाना माग्नुभयो, म त्यसको पनि कुरा त गरौँला, तर मैले भनेको
लिम्पियाधुरा काला पानी चाहिँ नेपालको भूभाग हो नि होइन? अनि खोइ त फिर्ता ल्याउन सक्नुभयो।
हो, मजाले हो, हामी भनिरहेको छौँ, म भन्दैछु। त्यसकारण 7 साल र 28 सालमा तात्कालीन काङ्ग्रेस र मालेले सुरु गरेर पुरा गर्न नसकेको कार्यभार प्रचण्डको नेतृत्वमा महान जनयुद्धका माध्यमबाट हामीले पुरा गऱ्यौँ। उहाँले अर्को राख्नुभयो, अघि केपी ओलीले मतलब ऋषिजीले नि भन्नुभयो, त्यति बेलाको नेकपाको दोस्रो केन्द्रीय समितिको बैठकले, म पनि त्यो केन्द्रीय समितिमा छु, दुईजना अध्यक्ष भएको हुनाले पालै पालो बैठकको अध्यक्षता गरिन्थ्यो। त्यस बेलाको लिखित प्रतिवेदन कमरेड प्रचण्डले राख्नुभएको हो र पार्टीको केन्द्रीय समितिले एक मतले निर्णय गरेर सरकारलाई निर्देशन दिएर सरकारले लिम्पियाधुरा र लिपुलेखका बारेमा त्यो सङ्कल्प प्रस्ताव पास गरेको। यो लोकलाई स्पष्ट होस् कि हामी सबैजना त्यति बेलाका चाहिँ 279 जना केन्द्रीय सदस्यहरू अहिले पनि छौँ। म फेरि दोहोऱ्याएर भन्छु, बैठकको अध्यक्षता कमरेड प्रचण्डले गर्नुभएको, उहाँले लिखित प्रतिवेदन प्रस्तुत गर्नुभएको, त्यसलाई सर्वसहमतिले केन्द्रीय समितिले निर्णय गरेर सरकारलाई निर्देशन दिएको छ। त्यसरी हेर्दाखेरि अरू धेरै हामी बहस गर्न सक्छौँ। त्यसैले प्रचण्ड मान्छे हुनुको नाताले उहाँका सीमा कमजोरीहरू छन्, म केही पनि छैन, उहाँ एकदमै भगवान हो त्यस्तो भन्दिनँ, तर मूलभूत रूपमा आधारभूत रूपमा
तर अवसर पाउँदै प्रचण्डले पनि काम गर्न सक्नु भएन, देशमा विकास त गर्न सक्नु भएन, आर्थिक क्रान्ति सम्पूर्ण नेपाल बनाउन सक्नु भएन।
पहिलो पटक 9 महिना सरकारमा हुनुभयो, अघि उहाँले भने जस्ता के के विभिन्न झमेलाहरू आए, तर दोस्रो कार्यकाल तपाईँ प्रचण्डले नेतृत्व गरेको सरकारका कार्यकाल हेर्नुभयो भने यो शान्ति प्रक्रियाका बीचका सबै सरकारहरूभन्दा सबभन्दा उत्कृष्ट कार्यकाल प्रचण्डको दोस्रो पटकको प्रधानमन्त्रीको काल हो। मजाले हामी पल्टाएर हेर्न सक्छौँ।
गोपालजी, अब प्रचण्ड नभएको भए हाम्रो देशमा गणतन्त्र आउँथेन उहाँले भन्नुभयो, तपाईँ त्यो कुरा मान्नुहुन्छ नि?
त्यो कुरा स्वीकार्य छैन।
किन छैन स्वीकार?
गणतन्त्रले आज नेपाली जनताले के दियो त? के दियो? एउटा बोल्ने अधिकार दियो, बाँकी अरू के दियो त? आज देश जर्जर अवस्थामा छ। भोलि देश चाहिँ नि श्रीलङ्का हुँदैछ, फिजी हुँदैछ, उहाँ खेल्दै हुनुहुन्छ, प्रत्यक्ष राष्ट्रपति भन्दै हुनुहुन्छ। यो देशलाई प्रत्यक्ष राष्ट्रपति आवश्यक छ? जनताको छोरो कार्यकालीन प्रधानमन्त्री हुनुपर्छ, खोपीको होइन राज संस्था चाहिन्छ।
राज संस्था चाहिन्छ?
चाहिन्छ, किन चाहिँदैन?
किन चाहिन्छ राज संस्था?
राष्ट्र संस्था नहुँदा आज हेर्नुहोस् त देशको अवस्था, कति देशले मिचिरहेछ।
देशले कति हेपिरहेछ, विदेशीले कति चलखेल गरेको छ। यहाँ राष्ट्र संस्था हुँदा यस्तो थियो।
तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको प्रतिनिधि बनेर आउनुभएको यहाँ तपाईँ
पन्जाब को म पूर्व राजा ज्ञानेन्द्रको प्रतिनिधि होइन, एउटा देशको माहौल बुझेर देशको संस्कृति, राष्ट्रियता, अखण्डतालाई बुझेर मैले यो आवाज गरेको छु, यो जनतामा जाओस्। तर कुनै पनि हालतमा प्रत्यक्ष राष्ट्रपति हुनु हुँदैन।
होइन, राष्ट्र संस्था कसरी आउँछ भन्नुहोस्। तपाईँले भनेर मात्रै राष्ट्र संस्था आउँछ, नेपालमा राष्ट्र संस्था आउने कारण सुन्नुहोस् गोपालजी, सुन्नुहोस्, राजा फर्किने आधार के
अनि अर्को कुरा विमति छ, राजा फर्किने आधार छ,
छ भन्नुहोस् न, कसरी आउने?
राजा फर्किने आधार, जनता आजित भइसकेका छन्, जनता आजित भइसकेका छन्। मै आजित छु। आज हामीले खाएको चाहिँ नि चिनीको भाउ चाहिँ नि 20 रुपियाँ किलोको चिनी आज किन 110 पुग्छ? आज 24, आज चाहिँ नि हजारको ग्यास आज 2400 किन भयो? संघीयता किन चाहियो? यही प्रश्न यही छ। संघीयताले यी सेता हात्ती कति पाल्ने धान छ यो देशले? आज एउटा फ्याक्ट्री छैन, एउटा सियो बन्दैन यो देशमा, सबै आयातित चाहिँ विदेशबाट ल्याउने, हाम्रो देशका चाहिँ जनशक्ति चाहिँ बाहिर पठाउने। आज त्यही बालकृष्ण चाहिँ नि हाम्रो स्याङ्जाको मान्छेलाई त्यो चाहिँ नि भुँडी हल्लाउने चाहिँ नि जोगीले चाहिँ लगेर राखेको छ। त्यस्तै त्यस्तै व्यक्तिलाई यहाँ राख्नु हुँदैन। आज चुरे भावरमा चाहिँ हामीले चाहिँ श्रीखण्ड खेती गरौँ त, श्रीखण्ड खेती उत्पादन गरौँ त, कुनै चाहिँ नि जनतालाई हामीले विदेश पठाउनुपर्छ, त्यसबाट पाउडर बनाउँ
होइन, तपाईँले भन्नुभयो हाम्रो देशमा संघीयता चाहिँदैन, राष्ट्र संस्था चाहिन्छ।
चाहिँदैन, राष्ट्र चाहिन्छ।
माधवजी
कार्यकारिणी प्रधानमन्त्री र खोपीको राजा चाहिन्छ। यो चाहिँ 2047 सालको संविधान बिउतौँ, त्यसलाई परिमार्जित गरौँ, या त यो चुनाव आयोजित चुनाव हो, यो चुनाव सफलता हुँदैन। यो चुनावले चाहिँ नि के हुन्छ, यो चुनावले विदेशी हस्तक्षेप बढ्छ, यो चुनाव सफलता मिल्दैन र राष्ट्र सर्वपक्षीय सरकार गठन गरेर विज्ञहरूको सरकार गठन गरेर यो सरकार ढालेर विज्ञहरूको सर्वपक्षीय सरकार गठन गरेर अनि मात्र चुनाव गर्नुपर्छ, होइन भने यो चुनाव सफलता हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
अब ऋषिजी, यो लोकतन्त्रको गणतन्त्रको बडो सुन्दर पक्ष भनेको यही हो। गोपालजी जस्ता नागरिकहरूले पनि आफ्ना कुरा मजाले राख्न पाउनुहुन्छ होइन। तर मैले अघि नै भने पनि काङ्ग्रेस, कम्युनिस्ट सबै भएर राजतन्त्रात्मक एकात्मक व्यवस्था चाहिँ औचित्य छैन भनेर हामीले सङ्घीयता ल्याएको। अब मेरो यहाँनिर कुरा के छ भने ठिकै छ, आजको भोलि बिहानै राजा ल्याएर 124 रुपियाँ किलोको चिनी चाहिँ 24 रुपियाँमा आउँदैन। राजाहरूले शासन गरेका राष्ट्रहरू पनि हामीले हेरेका छौँ, सङ्घीयता भएका नभएका सबै कुरा। तर हामी नेपाल जस्तो राष्ट्रमा एकात्मक केन्द्रीकृत सामन्ती व्यवस्था काम लाग्दो भएन। र अघि उहाँले भन्नुभयो कि अहिले सेतो हात्ती राजदरबारको खर्च पर्छ, राजदरबारमा सरकारले गरेको भरण पोषणको हिसाब किताब गरौँ न एकचोटि, हामी कति भएको थियो। तर म के भन्छु भने आज सङ्घीयता आउँदा र आजका शासकहरूले शासन गर्ने आफ्ना कार्यशैली र तौर तरिकामा बिल्कुलै केही न केही रूपान्तरण जरुरी छ।
हजुर,
अब हाम्रो देशको राजनीति कता जान्छ ठ्याक्कै भन्नुहोस्,
अब हाम्रो देशको राजनीतिले मोड परिवर्तन गर्छ।
कस्तो किसिमको मोड परिवर्तन गर्छ ठ्याक्कै?
अब नयाँ शक्तिको उदय हुन्छ, नयाँ शक्ति आउँछ, नयाँ शक्ति नै आउँछ, स्वतन्त्र रूपमा आउँछ, स्वतन्त्र रूपमा आउँछ, आउँछन्।
नयाँ शक्ति को आउँछ? अनि को आउँछ भन्नुहोस् न तपाईँ। ज्योतिषी शास्त्रले के भन्छ? स्वतन्त्र व्यक्तिहरू आउँछन्।
50%, 55% स्वतन्त्र व्यक्तिहरूले जित्छन् चुनाव।
अनि प्रधानमन्त्री अब को बन्छ?
प्रधानमन्त्रीलाई अहिले म भविष्यवाणी नगरौँ, तर स्वतन्त्र एकदम चाहिँ नि ज्ञात प्रोफेसर, एकदम दिग्गज विज्ञ, 5 फिट अग्लो व्यक्ति चाहिँ प्रधानमन्त्री बन्दैछ। अब यी चाहिँ नि बुढाखाडा, उहाँ बुढाखाडा नेता के काम, उहाँहरू युवा हुनुहुन्छ। यिनै बुढाखाडाको चाहिँ नि कति टाँगुनी छिन्नु भएको तपाईँहरू,
त्यसो भए अब प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सम्भावना छैन।
शेरबहादुर देउवा।
उहाँले बुद्धि पुर्याउनु पर्यो नि। यस्तो यो हविगत देशलाई पारेर प्रधानमन्त्री फेरि खान्छु भन्ने एउटा चाहिँ हुन्छ, युवालाई पछाडि पार्ने अनि आफै मात्रै सत्तामा गइरहने।
अनि शेरबहादुर देउवाको भविष्य कस्तो छ? चुनावपछि के हुन्छ?
शेरबहादुर देउवाको त उहाँको ज्योतिषले भन्यो होला नि, उहाँले एकलौटी पार्टी चलाउनु भएको छ, एकलौटी सँगै चुनाव जितेको मान्छेलाई 18 नम्बरमा पार्ने। शेरबहादुर देउवाको यो दाइजो हो पार्टी नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस कहाँ जन्मियो? पश्चिममा जन्मिया हो, दुम्दा सिन्धुलीमा जन्मिया हो। कृष्ण प्रसाद कोइरालाले उत्पादन गरेको काङ्ग्रेस हो, उनले गरेको हो।
तर शेरबहादुर देउवाले जे भने काङ्ग्रेस त्यही हुन्छ आज।
हुन्छ नि। हेर्नुहोस्, मर्ने बेलामा कमिलाको पखेटा आउँछ, बत्ती निम्ने बेलामा असाध्यै राम्रो बल्छ, तर बत्ती निभेपछि फेरि त्यो बत्ती बल्दैन। याद गर्नुहोस्, कति पेल्नुहुन्छ, कति खानुहुन्छ उहाँले, अब कति छ उहाँको, कति पेल्नुहुन्छ,
त्यसो भए नेपाल श्रीलङ्का जस्तो हुन्छ तपाईँको भनाइअनुसार, सम्भावना छ।
सम्भावना त्यही देखिए।
तपाईँ के भन्नुहुन्छ?
अब नेपालको राजनीति कतातिर जान्छ भने पहिलो नम्बर कुरा यसले राजनीतिक स्थिरता प्राप्त गर्छ र गर्नुपर्छ, हुनुपर्छ, त्यसको विकल्पै छैन।
राजनीति स्थायित्व हुन्छ मुलुकको? दलहरूको शासन हुन्छ कि राजाको शासन हुन्छ?
र म के होइन राजाका बारेमा धेरै ऋषिजी र म सबैलाई के भन्न चाहन्छु भने यो राजाका बारेमा धेरै समय लिएर बहस गर्नु भनेको समयको बर्बादी हो।
फेरि उहाँले भन्नुभयो त राष्ट्र त फर्कन्छ भनेर,
यद्यपि उहाँहरू राजाका बारेमा, राजावादीका बारेमा सोच जे राख्नुहुन्छ उहाँहरूका प्रति मेरो अरू धेरै कडा केही छैन, सम्मानै छ उहाँहरूलाई।
किन समयको बर्बादी गर्ने?
मैले भने लोकतन्त्रको गणतन्त्रको बडो सुन्दर पक्ष थिए, तर तपाईँको केन्द्रीय प्रश्नको म उत्तर के दिन चाहन्छु भने अब उहाँले भनेको जस्तो अहिले दलहरूको विकल्पमा स्वतन्त्रहरू पनि होइनन्। काठमाडौँमा बालेनजी आउनुभयो, उता हर्कजी आउनुभयो, त्यो अलग कुरा हो, एउटा संयोग हो। तर रविजीले स्वतन्त्र पार्टी गठन गर्नुभयो नि, त्यहीँबाट के कुराको खण्डन हुन्छ भने स्वतन्त्रहरू कोही स्वतन्त्रका रूपमा मात्रै आउन सक्दैनन् नेपालमा भन्ने कुरा रविजीहरूकै गतिविधि र कार्यशैलीले देखाइसकेको छ। त्यसकारण यो स्वतन्त्रका बारेमा आवश्यकताभन्दा ज्यादा बहस गर्ने कुराले पनि म त्यसको धेरै औचित्य देख्दिनँ।
स्वतन्त्र बारेमा धेरै बहस नगरौँ, स्वतन्त्र व्यक्तिले चुनाव जित्दैनन्,
त्यसैले हेरौँ, ठिक छ, भोलि केही राम्रा असल मानिसहरू आउनुभएछ भने ठिकै कुरा, स्वतन्त्रको 10 सिट जितेर हामी बहुमत ल्याएका एउटा साइजमा भएका पार्टीहरूले परिवर्तन गर्न नसकेको देश होइन यो। माओवादी शानदारपूर्वक 64मा त्यत्रो बहुमत ल्याएको पार्टीले यो व्यवस्थाका कतिपय अवयवहरूलाई चेन्ज गर्छु भन्दाखेरि नदिएर कन्फ्लिक्ट पैदा भएको होइन, अरू के ठुलो कुरा थियो। अहिले 10 जना साथीहरू चाहिँ स्वतन्त्रबाट जितेर आएर के कायापलट गर्न सक्नुहुन्छ? त्यसैले नेपालमा दलहरूको विकल्प स्वतन्त्र र अरू केही चिज छैन अहिले, न राजा हो न स्वतन्त्र हो। नेपालमा दलहरूको विकल्प दलहरू नै हो, तर के बहस गर्न सकिन्छ र गर्नुपर्छ भने दलहरू रूपान्तरित हुनुपर्छ।
नेतृत्व चुक्यो, नेतृत्व असफल भएन,
दलहरूभित्र नेतृत्वका अहिले म असफलै भए पनि भन्दिनँ, तर दलहरूभित्र ऋषिजी म के भन्न चाहन्छु भने दलहरूको विकल्प अहिले स्वतन्त्र र राजाहरू केही पनि होइनन्।
तर दलहरूले जनताको चाहना अनुसार काम गर्न सकेनन् नि। भ्रष्टाचार बढ्यो, सुशासन छैन, कुशासन छ।
दलहरूको विकल्प दल नै हो, पार्टीहरू नै हुन्, तर पार्टीहरू आजको जनताको भावनालाई मुखरित हुने गरिकन रूपान्तरणकारी हुनुपर्छ, त्यो कुरा साँचो हो।
त्यसमा गोपालजीको प्रतिक्रिया के छ?
र
जस्तो माधवजीले भन्नुभयो दलको विकल्प छैन,
मेरो प्रतिक्रिया छ होइन, उहाँले भन्नुभयो दलको विकल्प छैन, स्वतन्त्र के उठ्नै नहुने, स्वतन्त्र यो देशका नागरिक होइनन्, राजा यो देशको नागरिक होइन, राजाले बोल्नै नपाउने, राजालाई थुनिदिन्छु भन्ने,
होइन गोपालजीको कुरा मेरो कुरा त्यहीँनिर के भने राजा ज्ञानेन्द्र पनि आएर चुनाव लड्दा हुन्छ, रविजीहरू अरू स्वतन्त्र साथीहरू को को लड्ने हो सबले लड्न पाइन्छ। भोलि त्यसको फैसला गर्ने अन्तिम न्यायाधीश भनेका नेपाली जनता हुन्। तर मैले भनेको कुरा के हो भने अबको आउने निर्वाचनबाट दलहरूलाई विस्थापित गरेर कोही स्वतन्त्रहरू आएर यो दलहरूलाई आजको भोलि नै या 4 महिनापछि है त्यो कुनै म सम्भावनै देख्दिनँ।
दलहरूलाई विस्थापित गरेर स्वतन्त्र आउँदैन, त्यो सम्भावना छ। अनि
त्यसकारण यसको धेरै बहसै गर्नु पर्दैन।
होइन होइन, उहाँले भन्नुभयो आफ्नो पार्टीको बचाउ गर्नुभयो होइन, उहाँको पार्टीको नि हैसियत कति छ भन्ने कुरो चाहिँ जनताले जाँचिसकेका छ नि। अब कति भोट आउँछ, भोट आउने त हामी जनता हौँ नि।
कति भोट आउँछ माओवादी केन्द्रलाई? अब माओवादी केन्द्रको अवस्था के हुन्छ ज्योतिष शास्त्रमा?
ज्योतिषी शास्त्रमा माओवादीको चाहिँ अवस्था यदि धार परिवर्तन भएन भने, माओवादी योभन्दा तल खस्किएर जान्छ।
खस्किएर जान्छ माधवजी?
अब माओवादी योपालि कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट आन्दोलनको केन्द्रको रूपमा हामी समग्र यो कोर्सभित्रको दोस्रो पार्टी, सबै कम्युनिस्टहरूमध्येबाट पहिलो पार्टी हुन्छौँ र नेपालको शासन सत्ताको निर्णायक पार्टीका रूपमा माओवादी अगाडि आउँछ।
धाँधली गरेर चुनाव जितेर बुथ लुटेर चाहिँ नि च्यातेर जिते मात्रै हो, पहिले त्यसै गरी जित्या हो चुनाव।
होइन, अब गोपालजी नै जानु होला नि त, जो
तँलाई भोट हाल्छस् भने सिद्ध्याउ, होइन भने सिद्ध्याउँछु, तेरो छोरछोरी मारिदिन्छु, यो गर्छु ऊ गर्छु भनेर धम्क्याएर तर्साएर भोट जिते।
त्यस्तो काहीँ
होइन, माओवादीले कहाँ धम्क्याएको छ? माओवादीले जनताको मन जितेर आएको छैन।
यहाँनिर ऋषिजी, गोपालजी मेरो कुरा, गोपालजी, ल ठिक छ गोपालजी, मेरो अलिकति कुरा सुन्नुहोस् न त।
छोडिदिनुहोस् छोडिदिनुहोस्, हामीले भोग्या छ।
माओवादीले यो पछिल्लो शान्ति प्रक्रियामा कोही मान्छेलाई आजभोलि, अस्ति भर्खर हामी चुनाव गरेर आयौँ नि स्थानीय चुनाव, काहीँ एक लबटा माओवादीले कुटेको देख्नुभयो?
अन्तिम चुनाव चाहिँ बरु बाणगङ्गामा भयो, त्यहाँ त काङ्ग्रेस र एमाले मारापिट गरेर कुटापिट गरे। माओवादीले जहाँ जहाँ जितेका छन् त्यहाँ जति शान्तिपूर्ण, त्यहाँ जति हार्दिक, त्यहाँ जति मैत्रीपूर्ण चुनाव कहीँ भयो देखाउनु नि त। रोल्पा रुकुममा कहीँ मान्छेहरूको पिटापिट भयो? तपाईँ हेर्नुहुन्छ
त्यो
देखाउनु त गोपालजी कहाँ?
भने गोपालजी मलाई अलिकति बोल्न दिनुहोस् ऋषिजी कि हेर्नुहुन्छ भने सबभन्दा बढी गुन्डागर्दी, पैसाको चलखेल, अस्वस्थ गर्ने हाम्रो सिन्धुपाल्चोकमा गएर हेर्नुभयो भने मोहनबहादुर बस्नेत नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ।
होइन।
यति धेरै चाहिँ मतलब गुन्डागर्दी, धरपकड, अस्वस्थ गरेर हेर्नु न मोनिटरिङ गर्नुहोस् त तपाईँहरू भयो त।
त्यसो भए मोहन बस्नेत त्यहाँ गुन्डागर्दी छ है,
त्यस्ता गुन्डागर्दीमा पनि हामीले शान्तिपूर्ण तरिकाले आफ्ना मुद्दा नारा लिएर गएर हामी दोस्रो पार्टी भयौँ।
तर माओवादीसँग गठबन्धन गर्न हुँदैन भनेर मोहन बस्नेत कराइरहनु भएको छ, एक्लै जानुभयो चुनाव।
त्यहाँ भएछ, अस्ति पनि उहाँले गर्नु भएन, अस्ति पनि गर्नु भएन। तर हामी त्यसलाई शान्तिपूर्ण तरिकाबाट आफ्ना मुद्दा नारा कार्यक्रम लिएर गएर प्रतिवाद गऱ्यौँ। उहाँ 5वटा सिट जितेर पहिलो पार्टी हो, हामी 4वटा जितेर दोस्रो पार्टी हो भयौँ त। फेरि त्यो माओवादीले बुथ क्याप्चर गरेको त त्यसो त होइन होला।
तर अग्निप्रसाद सापकोटालाई आगामी निर्वाचन हराउनको लागि उहाँले भन्नुभएको छ म गठबन्धन गरिदिनु, उहाँसँग प्रतिस्पर्धा गर्छु।
त्यसैले गरौँ, हामी त्यसका लागि तयारै छौँ।
तयार हुनुहुन्छ तपाईँहरू?
माओवादी र काङ्ग्रेस एक्लै एक्लै चुनाव लड्ने हो भने सिन्धुपाल्चोकमा हामी तयार छौँ, मजाले तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ?
म ऋषिजी तपाईँकै टेलिभिजनबाट उहाँको जित्नुहुन्छ, मजाले जित्नुहुन्छ, मजाले।
ल भन्नु त, अग्निप्रसाद सापकोटा चुनाव जित्नुहुन्छ यसपटक? मोहन बस्नेतलाई हराउन सक्नुहुन्छ?
म तपाईँलाई यहीँबाट भन्छु कि मोहनजीले यही मतलब टेलिभिजनबाट एउटा चिज के डाटा राख्नुभयो भने यतिवटा वडा जितेर उतिवटा वडा जिती भन्नुभयो। सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा 8वटा स्थानीय तह छन्। 8वटा स्थानीय तहमा 4वटा माओवादीले जितेको छ, 3टा कङ्ग्रेसले जितेको छ, एउटा माओवादी र एमाले मिलेर एमाले जितेको छ। भन्दा वडा अध्यक्षहरूले र पालिकाका प्रमुखहरूले मात्रै भोट हालिदिएर सांसद हुने हो भने त काङ्ग्रेसले जित्ला, तर जनता सबैले भोट हाल्ने हो भने त्यो प्रतिनिधि सभा क्षेत्रका स्थानीय तहलाई मापन गर्दाखेरि माओवादी पहिलो पार्टी छ र अहिले पनि हेल्दी कम्पिटिसन माओवादी र चाहिँ कङ्ग्रेसका बिचमा गर्ने हो भने माओवादीले प्रतिनिधि सभा क्षेत्र नम्बर 1 चुनाव जित्छ।
तर मोहन बस्नेतको भनाइ छ अग्निप्रसाद सापकोटा जनताको बिचमा जानुहुन्न, उहाँले जनताको लागि केही काम गर्नु भएन भनेर भनिरहनु भएको छ नि त।
नेपाली काङ्ग्रेसको नेताले अर्को पार्टीको चाहिँ मतलब हिजो हुनुभएको नेता अहिले त कुनै पार्टीमा हुनुहुन्न अग्नि सापकोटा भनेको अर्को पार्टीको मान्छेलाई विरोध गर्ने, गाली गर्ने कुराको के अर्थ छ र? मैले भने उहाँ आफ्नै पार्टीका त कसैलाई टेर्नुहुन्न, कसैसँग हार्दिक सम्बन्ध राख्नुहुन्न भने मोहनजीले विरोध गर्ने कुराको मैले चाहिँ त्यति धेरै ठुलो नोट गरेको छैन, मैले चाहिँ त्यति धेरै ठुलो नोट गरेको छैन।
तपाईँहरूलाई असर पर्दैन उहाँले विरोध गर्दाखेरि? सिन्धुपाल्चोकमा माओवादीलाई असर पर्दैन?
होइन, मोहनजीले मैले भने शेरबहादुर देउवाले पूर्णबहादुर खड्काले भने त टेर्नुहुन्न मान्नुहुन्न भनेपछि हामीले भने त किन मान्नुहुन्छ र किन मान्नु पर्यो र? र म के कुरा चाहिँ भन्छु भने अहिले उहाँले जे ठुलो घमण्ड गरिराख्नु भएको छ, मतलब म चुनाव जित्छु भनेर, त्यो कुरा सबै चाहिँ वाहियात कुरा हो। गएर ग्राउन्ड रियालिटी हेरे हुन्छ। आजको दिनमा म फेरि दोहोऱ्याएर भन्छु, 1 नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा चाहिँ नि माओवादी पहिलो पार्टी हो, पहिलो पार्टी हो।
माओवादी पहिलो पार्टी हो। गोपालजी हेर्नु त माओवादीको उदय भएको।
अब माओवादी उदय भएको छ। अब चाहिँ नि चलखेल, अब कृष्णनीति बढाएर कृष्णको भोट तानेर एनजिओ आइएनजिओ मार्फत चलाएर, अब एनजिओ आइएनजिओ 16,000 एनजिओ आइएनजिओ चलाएको छ। यो वैदिक सनातन सत्य सनातनलाई विस्थापित गर्ने यो रणनीति छ। यो हाम्रो चाहिँ ओमकार अब 98% ओमकार भएको अब देशमा मुलुकमा यो देवभूमि, पुण्यभूमि, सिद्धभूमि, शिवभूमि, शान्तिभूमिलाई आज क्रान्तिमा परिणत गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले। पशुपतिनाथले यो न्याय दिनुहुन्न, यो न्याय दिनु उहाँले पशुपतिनाथलाई मान्नुहुन्न उहाँहरूले।
त्यसमा तपाईँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्ष भयो, नेपालमा छ नि हिन्दू धर्म आउनुपर्छ भन्ने पक्ष तपाईँ हो?
हिन्दू धर्म मात्र नभए वैदिक सत्य सनातन, नेपाल अखण्ड स्वतन्त्र राज्य कसैको पन्जामा पनि थिएन, छँदा पनि हुँदैन। र माओवादी साथीहरूले माओवादी धार परिवर्तन गरेर धर्मलाई, धर्मको के अरे राज्यको धर्म हुँदैन भन्नुहुन्छ उहाँहरू। कसरी हुँदैन? जापानले धर्म मान्छ त, नर्वेले धर्म मान्छ त। अनि बाराक ओबामाले त्यही बाइबललाई चाहिँ नि my God भनेर चाहिँ नि यसरी शपथ खान्छ। अनि हामी चाहिँ क्रिस्चियनलाई चाहिँ नि प्रायोरिटी दिएर क्रिस्चियनलाई अगाडि बढाएर चाहिँ हाम्रो वैदिक सनातनलाई हजुर
होइन गोपालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले जसरी ज्योतिषशास्त्र पढ्नु भएको छ नि, ज्योतिषशास्त्रले नेपालको भविष्य उज्जवल छ कि छैन?
हजुर उज्जवल छ, तर नेताको चरित्र सुध्रिनु पर्यो। यही चरित्र हो भने चाहिँ नि अब नयाँ शक्ति उदय हुन्छ।
ऋषिजी, म यहाँनिर एउटा कुरा के राखौँ भने गोपालजीले सुरुदेखि भनिराख्नु भएको छ कि माओवादीलाई हिन्दू धर्मको विरोधी जस्तो बनाउन खोजिरहेको छ कि त्यो तपाईँहरूलाई भ्रम छ भने म क्लियर पार्न चाहन्छु।
ठ्याक्कै भन्नुहोस्।
माओवादीले खालि भनेको कुरा के हो भने एक जाति, एक भाषी, एक धर्म, एक संस्कृति मात्रै मुख्य राज्यले बनाउनु भएन। हामी हिन्दू, म पनि हिन्दू धर्म नै मानेर आएको या हिन्दू धर्मबाटै हुर्केर आएको, मेरो कल्चर पनि कुरा गर्नुहुन्छ भने हामीले हिन्दू धर्म केही पनि होइन अरू सबै हो यसो भनेकै छैनौँ कहिले।
हिन्दू धर्म जतिकै बुद्धिस्टहरूलाई उनीहरूको आफ्नो धर्म लाग्छ, प्यारो लाग्छ र आत्मीय लाग्छ, मतलब अर्कोलाई अर्को लाग्छ भन्दाखेरि सबै जात जाति धर्म संस्कार संस्कृति बराबरी हुन् र राज्यका तहबाट हेर्दा सबैलाई बराबरीको चाहिँ सम्बन्ध गर्नुपर्छ भन्दा के अपराध गरेर माओवादीले? त्यसैले मलाई अलिकति कुरा राख्न दिनुहोस् कि गोपालजी। त्यसकारण तपाईँहरूले एउटा के अलि मतलब जानेर नजानेर के भनिराख्नु भएको छ भने माओवादी चाहिँ हिन्दू धर्मको विरोधी जस्तो हामी नै मनाइरहेको छौँ। प्रचण्डले आफैले दसैँमा टिका लाउनु भएको छ, तिहारमा चाहिँ दिदीबहिनीको हातबाट टिका लगाइराख्नु भएको छ। बाबुराम हिजो माओवादीमा हुने बेला लाउनु भएको थियो बाबुराम भट्टराईले। माओवादीका लाखौँ लाख कार्यकर्ताहरूले दसैँ तिहार मानेर टिका टालो गरिराखेका छन्। हामी कसरी धर्मको विरोधी भयौँ? तर हाम्रो मात्रै कुरा के हो भने हिन्दू धर्मलाई जतिकै
गोपालजी, तपाईँले आधार दिनुहोस् न, माओवादी कसरी धर्मको विरोधी भयो त?
कसरी भएन, कसरी भएन? अहिले पो आयातित धर्मलाई पहिला चाहिँ आयातित गरेर अहिले अलिकति बुझेर अलिकति परिमार्जित अब चाहिँ जनताले मान्दैन भनेर हो।
गोपालजी,
होइन, मेरो कुरा सुन्नु, मेरो कुरा
नेपालमा जन्म्यो बुद्ध धर्म कसरी आयातित हुन्छ? ल ऋषिजी भनिदिनुहोस् त। त्यो बुद्ध नेपालमा जन्मिएका होइनन्?
क्रिस्चियन धर्म आयातित धर्म होइन।
इन्डियामा जन्मेका हुनुहुन्छ, बुद्ध त नेपालमा जन्मेका हुन्।
होइन, तपाईँहरूले यो चाहिँ नि तपाईँहरूको षड्यन्त्र के हो भने यो ओमकार परिवार वैदिक सत्य सनातनलाई यो सङ्ख्या घटाएर त क्रिस्चियनिटीको सङ्ख्या बढाएर अहिले कति पुग्यो? 18% पुगेको छ। कसले बढायो?
कसले बढाएको?
कसले बढाएको? यो कम्युनिस्टहरूले बढाएको हो। यो कम्युनिस्टहरूले चाहिँ नि यो चाहिँ नि के भन्थे एनजिओ आइएनजिओ भित्र होलेर यो चाहिँ एनजिओ आइएनजिओ मार्फत हाम्रा चाहिँ नि सोझा सिधा जनतालाई भ्रमित गरेर धर्म परिवर्तन गर्न पाइन्छ। यो कुनै चाहिँ नि कुनै कानुनमा छ यो धर्म परिवर्तन। एकदम आयातित धर्मले एकदम ठुल्ठुलो सपना देखाएर प्रलोभन देखाएर यस्तो उस्तो गरिदिन्छु भनेर चाहिँ नि उसलाई चाहिँ नि त्यो के जाति त्यो धर्मको क्रिस्चियन धर्मको नाइ के त्यो के जाति म नाम जान्दिनँ, ओ एकदम भनेर निकै फाइफुइ गरेर चाहिँ एकदम हाम्रो कम्युनिस्ट दाजुभाइहरूको साथ लिएर अहिले यो चाहिँ नि यो वैदिक सनातनलाई छेद विच्छेद गर्न खोजेको छ कुनै पनि हालतमा।
खास विषयवस्तु अब एउटा निष्कर्ष पुग्ने बेला भयो। ठ्याक्कै मलाई के बताउनुहोस् माधवजी, प्रचण्ड भारत जाँदै हुनुहुन्छ लामो समयपछि, किन जाँदै हुनुहुन्छ, के कारणले? तपाईँले पाएको सूचना सेयरिङ गर्नुहोस् जनतालाई।
भारतीय जनता पार्टी र मोदीले निमन्त्रणा गर्नुभयो, यो अलि अगाडि नै आएको निमन्त्रणा हो मेरो सूचना अनुसार। त्यसलाई उहाँले स्वीकारेर जाने निर्णय गर्नुभयो। पर्सिको दिन उहाँ जाँदै हुनुहुन्छ। खास गरिकन हामी सबै छिमेकी राष्ट्रहरूसँग समदूरीका आधारमा
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तामा जाँदै हुनुहुन्छ।
भाजपा र भारतीय प्रधानमन्त्री मोदीको दुवैको निमन्त्रणामा मतलब सद्भावपूर्ण भ्रमणका लागि जान लाग्नु भएको।
यो भ्रमण सफल हुन्छ?
सफल होस्,
सफल हुने सम्भावना छ,
हुनुपर्छ। राष्ट्रको हितका लागि पनि यस्ता प्रकारका भ्रमणहरू सफल भएरै राष्ट्रका लागि फाइदा हुन्छ नि।
अब चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखले सबै कम्युनिस्ट मिल्नुपर्छ भनेर भनिरहँदाखेरि भारतीय जनता पार्टीले प्रचण्डलाई डाक्यो नि फेरि।
अब चिनिया कम्युनिस्ट पार्टीले त सधैँ भन्दै आएको एक चीन नीतिको कुरा, नेपालमा कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरा चिनियाहरूले मात्रै भनेको होइन कि नेपाली सबै कम्युनिस्ट जनमतले पनि नाङ्लो पसल जस्ता कम्युनिस्ट पार्टीहरू हुनु भएन, एउटै चाहिँ बलियो कम्युनिस्ट केन्द्र बनाउनु पर्यो भन्ने कुरा आम नेपाली चाहिँ कम्युनिस्ट आस्था विश्वास राख्नेहरूले पनि भनिराखेको कुरा हो र हामी सबै नेता कार्यकर्ताले पनि त्यही भनिराखेका छौँ। मुलुकको आजको आवश्यकता राजनीतिक स्थिरता दिने हो भने पनि सबै कम्युनिस्टहरू एउटै केन्द्रमा आउनुको विकल्पै छैन, ढिलो चाँडो त्यो हुन्छ, हुनैपर्छ।
सबै कम्युनिस्ट एक हुन्छन्, त्यो चिनको इसारामा तपाईँहरू चल्ने, चिनले हस्तक्षेप गरे नेपाललाई, तर नेपालमा चिनले हस्तक्षेप बढ्यो भन्छन् मान्छेहरू, तपाईँलाई के लाग्छ?
कसैको इसारामा होइन, हामी हाम्रै इसारामा। अहिले त हस्तक्षेप चिनको भन्दा बढी हेर्नु भने पश्चिमाकै बढी देखियो नि, म यसको उसको त किन भन्दिनँ, तर कुरा के देखियो भने अहिले चिनियाहरूको हस्तक्षेपभन्दा अरू चाहिँ हस्तक्षेपहरू बढी नै डरलाग्दो गरी अगाडि आएको छ, यति भन्न सकिन्छ।
अमेरिकाको। Thank you so much, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.